दाइ नमस्ते,
नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो तेन्जी शेर्पा।
तेन्जी शेर्पा।
हजुर।
हजुर, यो ठाउँलाई चाहिँ के भन्छ?
यो बिगुटार 7, सिनापा 7, धनेपु।
धनेपो।
हजुर, धनेपु।
जस्तो तपाईँहरूलाई पहिला वीरेन्द्र राजाको पालामा भनौँ न होइन, वीरेन्द्र राजा हुनुहुन्थ्यो त्यतिखेर।
हजुर हजुर। हजुर
त्यो समयमा जस्तो तपाईँहरूको यो ठाउँमा चाहिँ यहाँ एउटा पहिरो आयो, पहिरो आएको कारणले गर्दाखेरि चाहिँ यो बस्ती चाहिँ जोखिम भयो।
हजुर।
त्यसले गर्दाखेरि तपाईँहरूको यो बस्ती जोखिम भएर चाहिँ तपाईँहरूलाई यहाँबाट माथि वीरेन्द्र बस्ती, जतिखेर त्यतिखेर वीरेन्द्र बस्ती भन्यो, अब नयाँ बस्ती भनौँ जे भनौँ, त्यहाँनिर तपाईँहरूलाई सारेको थियो।
जोखिम। हजुर हजुर हजुर।
तपाईँ पनि त्यहाँ बस्नुभयो?
बसेको, बस्नु चाहिँ हजुर, घर बनाएर बसेर अनि यो त्यो खासै अब त आम्दानी त्यहाँ केही छैन।
बस्नुभयो।
अब एउटा घर मात्रै रुँगेर भएन, एउटा घर रुँगेर अब के वर्ष त खासै त्यस्तै 2 वर्ष 3 वर्ष बसियो।
कति वर्ष बस्नुभयो तपाईँहरू त्यहाँ?
अब हजुर, बनाएको थियो घर पनि
जस घर चाहिँ बनाउनु भयो? लगभग ढुङ्गा माटाको दुई तले घर थियो होइन?
हजुर, एक तले सबै।
एउटा तलको भुइँ भयो, त्योबाट माथि एक तल थियो, अनि माथिको तल चाहिँ अलिक सानो थियो होइन?
हजुर हजुर हजुर। एक तले छापेको, अब त एक तला भनौँ न सर, दुई तला होइन, एक तले बनाएको।
एक तले भनौँ।
अब त खासै त्यहाँ रुँगेर केही पनि उपलब्ध फाइदा केही छैन।
अनि जस्तो त्यतिखेरको समयमा तपाईँहरूलाई जस्तो यहाँबाट चाहिँ माथि सर्ने भन्यो, त्यतिखेर के गरेको थियो?
त्यही
सरकारले पैसा दिएको थियो तपाईँलाई के घर उनीहरूले बनाइदिएको थियो, के थियो?
अलिअलि त घर बनाउने कति थियो त्यो 40-50 1-1.5 लाख कति थियो गर्ने प्रति घरको, त्यो बिर्सियो भने अब त उहिले जमानाको कुरा।
ए धेरै वर्ष भयो।
हजुर, त्यो एक एकवटा घर हेरी अब त्यो एउटा घर हेरीले अब घर बनाएर त त्यति
जे होस् तपाईँहरूलाई त्यो घरमा बनाउन पुग्ने पैसा चाहिँ दिएको थियो सरकारले?
पुग्ने त थिएन सर, थिएन थिएन थिएन।
थिएन? थिएन।
1-1.5 लाख कति थियो त्यस्तै।
त्यतिखेरको समयमा 1-1.5 लाख पनि धेरै ठुलै पैसा हो।
हजुर, 1-1.5 लाख कति थियो अब।
जस्तो तपाईँ त आफैले बनाउनु भयो होला त्यो घर। त्यो घर बनाउँदाखेरि के थियो, पुगेको थियो त्यो पैसाले?
हजुर, हट्टरे पुग्दैन, पुग्दैन त्यति त।
पुग्दैन। जे होस् तपाईँहरूले अलिअलि थप्नुभयो।
अलिअलि त होइन, अब आधा आधा पनि बढी थप्नु पऱ्यो नि सर।
ए
अब यहाँ निम्न स्तर मान्छे अब खुने खाने कोही थिएन, अब त दुःखले बनाएको घर बसी अब केही फाइदा।
कोही थिएन। अनि जस्तो तपाईँहरूले त्यो घर बनाउनु भयो, सरकारले दियो, अनि त्यसको धनी पूर्जा नि दियो कि के हो?
हजुर, धनी पूर्जा चाहिँ दिएको छ दिनु चाहिँ अब।
दिएको छ, अहिले तपाईँसँगै छ?
हजुर, छ होला सर, छनु त छ, छनु त अब त कसैलाई 1 रोपनी, कसैलाई अब त पाखा पर्नेलाई 1.5 रोपनीसम्म पनि छ क्या।
ए तपाईँले कति रोपनी पाउनुभयो?
अब म त 12-14 नै कति थियो सर।
12-14 आना।
हजुर हजुर,
ए भनेपछि एउटा घर बनाएर अलिकति जग्गा रहन्थ्यो।
अलिकति दुईवटा टोइलेट जस्तो अथवा त्यो दुईवटा घरेली जस्तो त्यस्तै।
जस तपाईँले दिएको जग्गामा दुईवटा घरहरू बन्थ्यो भनौँ न होइन, अरू जग्गा नराखिकन गर्दाखेरि।
हजुर हजुर, त्यति बन्थ्यो। हजुर, बन्थ्यो। अब त्यस्तै त्यस्तै छ सर।
ए
ल अब
अनि जस्तो तपाईँहरूले त्यहाँ घर बनाउनु भयो, घर बनाएपछि त जो जो बाटोको एरिया थियो त्यहाँ त होटल व्यवसाय गर्यो, राम्रै भयो होइन, कतिवटा घर थियो त्यो राम्रै भयो। तपाईँहरूको अलिक भित्र थियो?
त्यो खच्चर होइन, बाटैमा थियो, सबैको लगभग बाटैमा पर्थ्यो पर्नु त।
ए तपाईँको बाटैमा हो? हजुर, के त्यहाँ होटल व्यवसाय गर्नुहुन्थ्यो?
त्यो अलिअलि कसैले अलिअलि राखे त खच्चरहरू खेद्दा कोर्दा अब त मान्छे हिँड्दा डुल्दा अलिअलि राखेको चिया पानी अलिअलि बिक्री हुँदो रहेछ।
चिया स्या खाने? हो हो हो,
अलिअलि गर्नेले गरे नि, अब नगर्नेले कहाँबाट गर्नु।
कहाँबाट गर्ने?
हजुर
अनि जस्तो अब त्यहाँनिर त त्यो सरकारले त्यसरी जग्गा दियो, किनभने यहाँनिर चाहिँ के भन्छ पहिरोले गर्दा होइन, पहिरोले गर्दाखेरि चाहिँ यो जो बस्ती चाहिँ जोखिम भयो भनेर सरकारले त्यहाँनिर चाहिँ तपाईँहरूलाई व्यवस्थापन गरेको।
हजुर, पहिरो। हजुर हजुर हजुर,
अब त्यहाँ गरिसकेपछि सरकारको पनि त धेरै पैसा त खर्च भयो नि त होइन त्यहाँनिर, जस्तो तपाईँलाई त्यहाँ व्यवस्थापन गर्दाखेरि भयो।
भयो होला नि सर। हजुर हजुर
अब पछिल्लो समय चाहिँ अनि त्यो अहिले त केही पनि रहन्छ, हामी हेरेर आएको, त्यहाँनिर चाहिँ सबै घर भत्किएको छ, केही छैन, त्यो खण्डहर भएको छ।
हजुर, केही छैन, केही छैन सर।
अनि त्यो छोडेर चाहिँ किन हिँड्नुभयो?
त्यो एउटा घर मात्रै रुँगेर भएन, मैले अघि पनि भनिहालेँ नि त। एउटा घर रुँगेर त अब केही फाइदा हुँदैन नि सर, केही फाइदा हुँदैन।
हुँदैन,
अनि त्यहाँदेखि ल अब भएन भने सबैले छोडिदिएको, सबैले छोडिदिएको।
सबैले छोडिदियो। अब जस्तो तपाईँहरूको त्यहाँ घर भए पनि घरमा बस्ने मात्रै हो, फेरि खेतीपाती गर्नलाई यति तल झर्नु पर्यो होइन,
बाटो पनि हजुर तल झर्नु पऱ्यो। अब यहाँदेखि धाउने पनि कुरा भएन।
धाउन पनि समस्या भयो।
हजुर, समस्या भयो, त्यही उँभो र उँधो।
त्यहाँ सबैले त्यो घर छोड्नुको कारण चाहिँ एक खेतीपातीको कारणले हो या त्यहाँनिर चाहिँ सुविधा नभएर हो, त्यहाँ बत्ती पानी बाटो नभएर के कारणले?
सुविधा नभए, केही सुविधा नभएर त बाटो पनि उताबाट घुमिदियो।
हजुर।
अनि त घुम्ने भएकोले गर्दाखेरि मान्छे आवत जावत पनि सबै हरायो।
हरायो।
हरायो त केही भएन।
अब त्यहाँ त पहिला त त्यो पैदल यात्री हिँड्ने बाटो न हो, त्यो त
ए त्यहाँ त पहिले त यो हजुर हजुर
प्याकै बाटो हो त्यहाँनिर होइन, एकदमै चलपल हुने बाटो हो,
मोटर बाटो नचल्दा त त्यो ठुलो जक्सन हो नि त।
जक्सन हो होइन, त्यो व्यापारिक केन्द्र पनि हो त्यहाँ।
हजुर मान्छे
के किन भन्दाखेरि त्यहाँनिर खच्चरहरूको चाहिँ एकदम सेन्टर पोइन्ट पनि हो त्यहाँनिर, खच्चरहरू राख्नेदेखि लिएर पैदल यात्रीहरू जुन भारी बोकेर जानेहरू चिया खाने खाजा खाने ठाउँ पनि हो त्यो।
हजुर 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 हुन्थ्यो पहिले।
पछिल्लो समय चाहिँ के त्यो बाटो नआएकै कारणले त्यहाँबाट विस्थापित हुनु पर्यो?
हजुर त्यो बाटो पनि उता भएर घुमिसकेपछि त्यहाँ रुँगेर खासै केही भएन सर। केही भएन। त्यो एउटा घर रुँगेर बसेर भएन।
भएन,
अब अलिअलि भएको यता छालामाला यता छ। अब त माथि त फोकटमा रुँगेर के गर्नु र सर, उपाय नै नभएर हामीले त्यसरी दुःख त धेरै दुःख गरियो, दुःख गरियो।
छोडिदिनु भयो। हजुर,
त्यहाँ आम्दानी फाइदा पनि केही भएन, त्यही भएर छोडिदिएको सर हामीले नै।
अहिले त्यहाँनिर त हामीले हेरेर आयौँ, एउटा घर पनि सध्य छैन, सबै भत्किएको छ।
हजुर छैन छैन सर, कसैको छैन, सबै लात्थालिङ्गा भात्ताभुङ्गा भात्ताभुङ्गा त।
तर अहिले त्यो घर भत्किए पनि जुन भत्किएको घर छ त्यो त तपाईँकै हो नि, होइन र? त्यो धनी पूर्जा त दिएको छ नि सरकारले।
हजुर दिनु त दिएको छ सर दिनु अब।
जुन भत्किएको घर छ अझै पनि त्यो जग्गा त तपाईँकै हो, होइन र?
हजुर छ छन् त सर। अब त त्यतिले खै के गर्नु त, छ भन्दा पनि भयो, छैन भन्दा पनि भयो।
के त्यसलाई माया मारिदिइसक्नु भएको?
अब त्यो खासै फाइदा केही छैन सर। लेकको जग्गा त बेच्नु पर्दैन, कति नै हुन्छ र किन्ने पनि कसले किन्ने र त्यो।
तर यसो हेर्दाखेरि जस्तो त्यो ठाउँ अहिले हामी गएर हेऱ्यौँ होइन, पहिला पनि त्यो ठाउँ देखिरहेकै हो हामीले, र अहिले गएर नि हेऱ्यौँ, अहिले खण्डहर छ, त्यहाँ केही पनि छैन होइन, सबै घर भत्किएको अवस्था छ।
हजुर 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 केही छैन सर।
अब जस्तो यो स्थानीय सरकारले होइन, सरकारहरूले त्यहाँ चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हजुर
जस्तो त्यो त एकदमै हाइटमा छ, त्यहाँनिर चाहिँ अलिकति राम्रो एउटा पार्क बनाइदियो सरकारले होइन, त्यहाँनिर चाहिँ बाटो ल्याइदियो, पानी ल्याइदियो होइन, बिजुली ल्याइदियो भने त के छ, तपाईँहरू बस्ने सम्भावना हुन्छ?
हजुर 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 हजुर। अब त्यो चाहिँ खासै अब एउटा दुइटा गरेर बसेर भएन। अब सब अरूले के सबैले सल्लाह गर्नु पऱ्यो।
भएन।
अब त्यो
अनि जस्तो तपाईँहरूले स्थानीय सरकारलाई केही भन्नुभएको छैन त्यहाँको बारेमा?
केही भनेको छैन हामीले नि।
जस्तो तपाईँको समस्या गुनासोहरू केही राख्नु भएको छैन?
हजुर
जस्तो त्यो जग्गा त तपाईँहरूको हो नि त,
केही राखेको छैन, राखेर नि गुनासो राखेर खोइ कसले चाहिँ के दिने, खास कहाँबाट के दिने ऊ छ र खोइ सर, केही आश पनि छैन।
आश पनि छैन।
हजुर त कसले दिने र कता के गर्ने त कसैले केही माग्ने केही गर्ने कुरा पनि केही गरिएन पनि हामीले, सरसल्लाह पनि केही गरिएन साथीहरू।
अहिले त्यहाँ त धेरै बस्ती छ, तपाईँलाई यकिन थाहा छ त्यहाँ कतिवटा घर थियो भनेर?
कति हो त्यही 40-50 घर होला है मैले।
ल लगभग 40-50 भनिदिउँ। अनि यत्रो घरको जुन 50-60 बनाएन होइन, बनाएको घर पनि गर्दाखेरि जस्तो यति धेरै घर हुनुहुन्छ, अब यति सबैजना मिलेर जस्तो स्थानीय सरकारलाई होइन हुन्छ नि, यो ठाउँलाई चाहिँ व्यवस्थित गरिदिनु पर्यो, अब यो अलिकति हाइटमा छ, यहाँनिर एउटा पार्क, त्यहाँ केही पर्दैन, एउटा पार्क मात्रै बनाइदियो भने पनि होइन, र त्यहाँनिर एउटा बाटो ल्याइदियो, त्यहाँनिर बत्ती ल्याइदियो, पानी ल्याइदियो भने पनि त भोलि गएर त्यो त एकदमै घुम्न जाने ठाउँ जस्तो पनि छ नि।
50-60 नै छ कि कसैले कसैले त बनाएन नि घर पनि। त हजुर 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 हजुर
तपाईँको विचारमा लाग्छ कि लाग्दैन? जस्तो त्यहाँनिर त पिकनिक खाना होस् होइन, कोही पिकनिक जाने मान्छे हुन्छ, त्यो पिकनिक खानाको लागि खुल्ला ठाउँ छ।
छ हजुर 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 हजुर
त्यस्तै गरी अब त्यहाँनिर चाहिँ कोही घुम्नको लागि मात्रै होइन, घुम्नको लागि मात्रै जाने मान्छे पनि त्यहाँ गइसकेपछि सारा वरिपरिको चाहिँ भ्यू हेर्न पाइन्छ, यो ओखलढुङ्गाको धेरै क्षेत्रको चाहिँ भ्यू हेर्न पाउँछ।
हजुर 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 हजुर
त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले अलिकति पहल गर्नुपर्ने होला नि त। जस्तो यो ठाउँलाई चाहिँ हामीलाई सुविधा दिनु पर्यो, यो हाम्रो जग्गा यहाँ छ, यहाँ पनि बत्ती आउनु पर्यो, यहाँ पनि पानी आउनु पर्यो, यहाँ पनि बाटो आउनु पर्यो, त्यो त तपाईँहरूले भन्नुपर्ने होला नि त।
हजुर। त्यो त अब भन्दाखेरि पनि केही हुन्छ भने त अब सरकारले केही हेर्नुहुन्छ भने त हजुर सल्लाह पनि गर्नु पऱ्यो हामीले पनि अब।
त्यो त तपाईँहरूले पहल गर्नु पर्यो नि त। गर्नुभयो त अहिलेसम्म? तपाईँहरूको त्यहाँ जति बस्ती बस्नुभएको थियो त्यो सबैजनाले सल्लाह गर्नु पर्यो।
हजुर हजुर सबैले सल्लाह पनि गर्नु पऱ्यो।
त्यहाँको स्थानीय सरकारलाई, जनप्रतिनिधिलाई तपाईँहरूले चाहिँ त्यो आफ्नो समस्या राख्नु पर्यो।
हजुर राख्नु पऱ्यो गुनासो राख्नु।
राखिसकेपछि अब त्यसलाई चाहिँ कसरी हुन्छ होइन, त्यसलाई चाहिँ आकर्षित बनाउनको लागि जस्तो पार्क बनाएर हुन्छ कि, अब त्यहाँबाट बाटो राम्रो ल्याएर हुन्छ कि होइन, त्यहाँनिर चाहिँ होटलहरू खोलेर हुन्छ कि, तपाईँहरूको ठाउँलाई त आफूले राम्रो बनाउनु त तपाईँहरूको पनि दायित्व होला नि त।
हजुर हजुर त्यो त अब छ नि सर, अन्त अब कहाँसम्म।
त कि माया अब होस् यो यति नै हो भनेर माया मार्दिसक्नुभयो?
हजुर होइन केही दिनुहुन्छ भने त अब त्यो त अब
मैले भन्न खोजेको तपाईँले पहल चाहिँ गर्नुभएको छ कि छैन अहिलेसम्म?
हजुर। अहँ, गरेको छैन, केही गरेको।
गर्नुभएको छैन। भनेपछि अहिले हामीले सोच्दाखेरि त्यो जग्गा जतिखेर दियो तपाईँहरू अब पहिला रोड आउनुभन्दा अगाडि त्यो राम्रो ठाउँ थियो, रोड आइसकेपछि सबैजना गाडीमा जानुहुन्छ, अर्कै पल्लोपट्टिबाट जानुहुन्छ, त्यो ठाउँ एकदमै कोल्टो पर्यो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब यो ठाउँलाई केही पनि छैन, केही हुनेवाला पनि छैन, त्यहाँनिर न त खेती किसान गर्नु बारी पनि छैन होइन, त्यो अलिकति पहाडमा पनि पर्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँहरूले अहिले यसो सोद्धा माया मारिदिइसक्नुभयो।
हजुर, त्यो केही फाइदा केही देखेन